हेलो गाइज, दर्शन छ है सबैलाई मेरो शुभ बिहानीको भ्लगमा हैन। आज चाहिँ म डन्डा त्रिभुवन हैन चेन्यातोलबाट जाँदैछु सिधै कहाँ भन्दा थकाली चोक औषधि हैन। फाइनल्ली अटो नपाएर म चाहिँ पाइदल हिँड्दैछु। यता चाहिँ अटो पाउन धेरै मुस्किल हुँदो रहेछ के, एउटा यहाँ हैन अनि एउटा उता के भन्छ कोलिया नि हिजो त्यस्तै दिउँसो 11 बजीतिर गएको थिएँ। गएको बेलुका फर्किने बेलामा कति 3 बजेसम्म 2 बजे आउन खोजेको थिएँ म। अटो खोजेको पाएन। अनि अटोवालाको नम्बर हैन फोन गरेर मागेँ, त्यही फोन गरेर सोधेँ अटो छ भने, ल अटो पठाइदिनु भने, अटो पठाइदिन्छु त भने उसले। पर्खेँ के लगभग आधा घन्टा एक घन्टा जति अटो पर्खेँ, तैपनि अटो आएन हैन। अटो आएन, अटो नआएपछि फेरि बसियो। बहिनीले अनि अटो नआउँदा म भिडियो बनाउँछु है दाइ, अनि भिडियो बनाउन खोजेँ, त्यसले एउटा नि भिडियो बनाएन हैन, त्यसले भिडियो नि बनाएन। अनि पछि अटो आउने बेलामा ल एउटा दुईवटा फोटो खिच्थेँ दाइ भने फोटो खिच्थेँ। अनि त्यसपछि ठ्याक्कै फोटो खिचेर बसिरहँदा आइपुग्यो के। अनि आएर त्यस्तै 8-9 बजी त्यस्तै 3:30 बजीतिर आयो होइन। अनि हिँडिसकेपछि 4 बजे डन्डाहरूले 4:30 बजीतिर फेरि त्यहाँबाट फेरि यता भाउजूकोमा आउनु भनेर फोन गरेको भाउजूलाई, त्यताबाट आउनु भन्नुभयो। अनि त्यहाँनिर फेरि अटो नपाएर फेरि अटो त पाउनलाई पाएको, मान्छे नभरिएसम्म नै होइन, मान्छे भरेन टाइम लाग्दो रहेछ। फेरि त्यहाँनिर कुरेर बसेँ त्यस्तै 15-20 मिनट जति त्यहाँनिर पर्खेँ। पर्खेर बसेपछि हिजो बेलुका फर्किन्छु भनेको आज बस्नु बस्नु भन्नुभयो। अनि आज फेरि बिहानै उठेर हिँड्दैछु। कति मिनट 15-20 मिनट जति क्या भयो क्या होइन हिँडेको। हिँडेपछि म अब जान्छु, गएपछि कति बेला लाग्छ पुग्नलाई। त्यसपछि फेरि अर्को भ्लगमा औषधि। फाइनल्ली म चाहिँ औषधि लिन आइपुगेँ होइन। अङ्कल चाहिँ अङ्कल आएर काममा जानुभयो। पहिला अङ्कल भएकोतिर पुगौँ, हाम्रो अङ्कल के देखा पर्छ, अङ्कल भएकोतिर जान्छु। अनि अङ्कलले ठुलो बाबा, अनि त्यसपछि त्यताबाट ठुलो बाबासँग जाने। त गाइस फेरि भेटौँला अर्को भ्लगमा है त, बाई बाई।